एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 8 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरादह नगरपालिकाको 8 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको कार्यक्रम हरेक महिनाको 26 गते बेलुका 6:30 देखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। त्यसैगरी कार्यक्रमलाई हामीले 27 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। रेडियो सेटबाट सुन्न नसकिने क्षेत्रहरूमा अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्नका लागि तपाईले www.fmplusnepal.com login गर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। अनलाइन रेडियो सुन्नका लागि तपाईसँग इन्टरनेटको सुविधा भने हुनै पर्दछ। यहाँहरूको सुविधाका लागि हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरेर पनि प्रसारण गर्दै आएका छौँ। भिडियो प्रविधिमा निर्माण गरिएको गौरादह नगरपालिका वडा नम्बर 8 गतिविधि कार्यक्रम तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट हेर्न सक्नुहुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा सदाझैँ यसपालि पनि हामीले वडाका पछिल्ला गतिविधिहरूलाई कार्यक्रममा समेटेका छौँ। गौरादह 8मा यो एक महिनाको अवधिमा के कस्ता कामहरू भएका छन् भन्ने विषय नै आज समेटेका छौँ भने यसपालिको टोल संस्था क्षेत्र पनि छँदैछ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रमको सुरुमा वडा अध्यक्ष भुमिराज पोखरेलले कोरोना खोप लगाइएको आगामी दिनमा पनि व्यवस्थापन खोपको हुने सन्दर्भको जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा कोरोना खोप सम्बन्धमा जानकारी गराउँदै हुनुहुन्छ गौरादह 8 का वडा अध्यक्ष भुमिराज पोखरेल।
गौरादह नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष भुमिराज पोखरेल। गौरादह एफएम प्लस मार्फत हरेक महिनाको 26 गते वडा गतिविधि जानकारी गराउने क्रममा म 8 नम्बर वडामा भएका गतिविधि जानकारी गराउने क्रममा पहिलो कुरा म यो कोरोना भाइरस सम्बन्धीको कोरोना खोप सम्बन्धी थोरै जानकारी गराउन चाहन्छु। यस विषयमा कुरा गर्दाखेरि हामीले अघिल्लो 76 सालको चैत्र महिनादेखि कोरोना खोप लाउन सुरु गरेर ज्येष्ठ नागरिकबाट सुरु गरेर 25 गतेसम्ममा आइपुग्दाखेरि हामीले बुस्टर डोजको प्रक्रियामा पुगेका छौँ। हामीले सुरुमा ज्येष्ठ नागरिक अनि उमेर तोकेर लाउँदै लाउँदै हामीले लगभग एक चरणको पहिलो मात्राको खोप लगभग लगभग एक वर्षको बिचमा सम्पन्न छिटफुट व्यक्तिदेखि बाहेक हामीले सम्पन्न गरेका छौँ र हिजो 60 वर्षदेखि माथिका व्यक्तिहरूलाई बुस्टर डोज लगाउने काम भयो। दोस्रो खोप लगाएको 6 महिना क्रस गरेका व्यक्तिहरू लाउने स्वास्थ्य कार्यालय जानकारी गराएअनुसार त्यसरी लायौँ र हामीले त्यसरी लगाइराख्दाखेरि अब हरेक मान्छेले अब दोस्रो खोप लाउने अब आउने 29 गते, यही महिनाको 29 गते पनि अब खोप लाउने रुटिन हाम्रोमा आइसकेको छ। वडामा सूचना आएअनुसार हामी दोस्रो खोप लाउँदैछौँ पुसको 21, 22, 23 गते लगाएका व्यक्तिहरूलाई र त्यसमा छुट्नु भएका र दोस्रो खोप लाउन अनि बुस्टर डोज पनि 6 महिना क्रस गरेको दोस्रो खोप लाउन 6 महिना क्रस गरिसकेका व्यक्तिहरूलाई दोस्रो खोप पनि लाएर हामी खोपका विषयमा र यो कोरोना महामारीलाई यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेर राज्यले ल्याएको नियमअनुसार हामीले खोप लाउने कुरामा धेरैभन्दा धेरै हामीले वडामा खोप लगाइसकेको कुरामा जानकारी गराउन चाहन्छु। यो कोभिड राहत भनेर कोभिड लागेका नलागेका कोरोना महामारीमा यसको विश्व महामारीको कोरोना नेपालमा लागेसँगै त्यो महामारीमा परेका व्यक्तिहरूलाई अब 10,000 राहत दिने भनेर हामीले फारम सङ्कलन गर्ने सूचनाअनुसार फारम सङ्कलन गर्ने गरेका छौँ। 8 नम्बर वार्डमा 269वटा फर्म सङ्कलन भएका छन् र यो 269बाट पनि हामीले अति विपन्न वर्ग, त्यो कोरोनाका कारणले मजदुरी गुमाएका, हातमुख जोड्न समस्या हुने व्यक्तिहरू पहिचान गर्नको लागि 8 नम्बर वडालाई 90जना छान्नुपर्ने हामीले 269वटा निवेदनबाट। अब त्यो 90जना हामी छान्ने प्रक्रियामा अब हामी यो 2-4 दिनभित्रमा हामी त्यसलाई प्रक्रिया अगाडि बढाउँछौँ र नगरपालिका पठाउने काम गर्छौँ।
वडा अध्यक्षज्यूले कोरोना खोप सम्बन्धमा जानकारी गराइसक्नु भएको छ। कार्यक्रममा अब भने चालु आर्थिक वर्षका भौतिक विकास निर्माणतर्फका योजनाहरू कार्यान्वयनको अवस्था के छ त भन्ने विषयमा जानकारी गराउने बेला भएको छ। अबको पालोमा यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा अध्यक्ष भुमिराज पोखरेल।
हामीले योजनामा भौतिक विकास निर्माणतर्फ हामीले 14-15वटा योजना थिए 8 नम्बर वडाका र यी धेरै योजनाहरू काम सम्पन्न भइसकेका छन्। अब सम्पन्न भइसकेका मध्ये धेरै योजनाहरूको योजना फर्सोट भइसकेको छ र अहिले हाम्रा अब चलिराखेका योजनाहरू पनि केही छन्। पिचका कार्यक्रमहरू हाम्रा छन् वडामा, त्यो पनि अब टेन्डर प्रक्रिया लागिसकेको छ। बैराती, नरिवल गाछी अनि भुँडेसिमल भनेर एउटा नगरसँग साझेदारी सहरी विकासको काम सुरु भइरहेको छ। नगरको साझेदारी पनि टेन्डर प्रक्रिया लागिसकेको छ र गत वर्षको वडा कार्यालयदेखि इँटाभट्टा हुँदै तिलकानी जाने बाटो पनि पिचको काम अगाडि बढेको छ। अब हाम्रो पिच गर्न मात्रै बाँकी छ र अन्य कलभर्टहरूका काम थिए। अब यस्ता कार्यक्रमहरू हाम्रा अधिकांश योजनाहरू सम्पन्नको अवस्थामा पुगेका छन्। अनि यी सम्पन्न पुगिराख्दाखेरि हामी पनि अब हाम्रो पनि अन्तिम चरण, हाम्रो कार्यकालको लगभग रनिङ पिरियड भन्थ्यौँ, अब रनिङ पिरियडको पनि हाम्रो लगभग लगभग मोटामोटी 90 दिन मात्रै बाँकी छ। अब हाम्रो कार्यकाल चुनाव हुनुभन्दा अघि लगभग लगभग यो 78 सालको चैत्रदेखि हाम्रो समय सकिन्छ होला। त्योभन्दा अगाडि नै हामी सम्पूर्ण योजनाहरूको फर्सोट गर्नेतिर लागिरहेका छौँ।
गौरादह 8 का चालु आर्थिक वर्षका योजना सम्बन्धमा जानकारी गराइसकेपछि कार्यक्रममा अब भने ज्येष्ठ नागरिक लक्षित कार्यक्रम सम्पन्न भएको सम्बन्धमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः गौरादह 8 का वडा अध्यक्ष भुमिराज पोखरेल।
हामीले यो ज्येष्ठ नागरिकको रकम क्षमता विकासको तर्फबाट जुन रकम हामीले विनियोजन गरेका थियौँ, 1 लाखको कार्यक्रम थियो। हामीले ज्येष्ठ नागरिक सम्मान कार्यक्रम भनेर राखेका थियौँ र यो ज्येष्ठ नागरिक सम्मान कार्यक्रमलाई न्यानो कपडा ब्ल्याङ्केट वितरण गरेर उपभोक्ता समिति गठन गरेर यो वितरण गरिसकिएको छ र यो फर्सोट गर्ने अवस्थामा पुगेको छ। हाम्रो यो पहिले अब डाटा सामान्य अलिकति गलत रिपोर्ट हाम्रो त्यहाँबाट निक्लेछ कम्प्युटरबाट, अब सचिव सल्लाह निकाल्न लागेको थियो। अब त्यो जानी जानी गरेको होइन, पहिले 86जना भनेको थियो, तर लगभग लगभग यो 100जना जतिको हाराहारी अब केही मान्छे छुट्नु भएको छ ज्येष्ठ नागरिकहरू, उहाँलाई पनि दिने प्रक्रिया अगाडि बढेको छ।
चालु आर्थिक वर्षका लक्षित वर्गका कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिकहरूका लागि कार्यक्रम सम्पन्न गरिएको सम्बन्धको जानकारी गराइसकेपछि अब अन्य लक्षित समूहका कार्यक्रमहरूको कार्यान्वयनको विषयमा जानकारी गराउने बेला भएको छ। अन्य लक्षित समूहका कार्यक्रमहरू चाहिँ वडाले कहिले कसरी गर्दैछ त? अब हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ पुनः वडा अध्यक्ष भुमिराज पोखरेल।
हामीले अन्य लक्षित वर्गका कार्यक्रमहरूमा महिला लक्षित कार्यक्रम हामीले यो सिलाइ बुनाइ भनेको थियो। सिलाइ बुनाइमा कोरोनाको महामारीले अलिकति ऊ हुन्छ भनेर हामीले छोटा कार्यक्रम यो अचार बनाउने तालिमहरू जस्ता कार्यक्रम गरेका छ, त्यो गर्न बाँकी छ, त्यो तुरुन्तै सुरु हुन्छ, योजना सम्झौता भइसकेको छ। अनि आदिवासी जनजाति महासङ्घको हामीले 1.5 लाख रुपियाँ विनियोजन गरेका थियौँ, त्यो कार्यक्रम अन्तर्गत कम्प्युटर शिक्षा उहाँहरूले सुरु गरिसक्नु भएको छ। सिपमूलक कार्यक्रम भनेका थियौँ हामीले। अनि हामीले बाल शिक्षाका बालबालिकाका लागि ब्याग वितरण भनेर कार्यक्रम राखेका थियौँ। हाम्रो सामुदायिक विद्यालय प्रगति मावि, बैराती प्रावि र अरुणोदय प्राविका लगभग लगभग हामीले 90-92जना बाल कक्षामा पढ्ने शिशु कक्षाका विद्यार्थीहरूलाई ब्याग वितरण गरिसकेका छौँ। र यो अपाङ्ग, मधेसे, मुस्लिम यी विभिन्न जाति वर्गीकरण गरेर हामीले 1,60,000 पैसा राखेका थियौँ। त्यसलाई चाहिँ हामीले सार्वजनिक धारा जडान र त्यो समुदायलाई लक्षित गरेर खानेपानीको सुविधा दिन सकिन्छ कि भनेर हामीले 1,60,000 अपाङ्ग, मधेसे, मुस्लिम भनेर हामीले राखेका थियौँ। अब दलित भनेर त्यसलाई हामीले र सार्वजनिक धारा जडान गर्ने भनेर 1 लाख राखेको थियो। 2,60,000लाई चाहिँ हामीले यो खानेपानी विस्तार भनेर अब धारा पाइप विस्तारै गरेको छैन, धारा जडानको कार्यक्रम अलिकति त्यति प्रभावकारी नभएर हामीले त्यो समुदायसम्म पुग्ने गरी खानेपानीको पाइप विस्तार गरेर अनि पछाडि फेरि अन्य बजेटहरूमा हामीले त्यो धारा जडान गर्ने भनेर हामीले यसरी लक्षित वर्गका लगभग लगभग हामीले धेरै कार्यक्रम सम्पन्न गरिसकेका छौँ।
लक्षित वर्गका कार्यक्रम सम्बन्धको जानकारी गराइसकेपछि कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 8 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथ उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रमको पहिलो खण्डमा हामीले कोरोना खोप लगाइएको, आगामी दिनमा पनि लगाइने सन्दर्भको जानकारी, सम्पन्न योजनाहरू सम्बन्धको जानकारी, त्यस्तै गरी ज्येष्ठ नागरिकका कार्यक्रम सम्पन्न भएको सम्बन्धको जानकारी प्रस्तुत गर्यौं। त्यसैगरी लक्षित समूहका कार्यक्रम सम्बन्धको जानकारी पनि यहाँहरूले प्राप्त गर्नुभयो। कार्यक्रममा अब भने संसद विकास कोषबाट बजेट प्राप्त भएको, त्यसबाट कजवे बनाउने काम अगाडि बढाइने सम्बन्धमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा वडा अध्यक्ष भुमिराज पोखरेल।
हाम्रो यो मैले अघि सांसद विकास कोषको रकम ठ्याक्क कसरी जोड्न चाहेको छु भने यो विगतमा नआउने भनेर हाम्रो यो कार्यक्रम थिएन। अहिले जस्तै यो रकम फेरि पनि अब सांसद क्षेत्र विकास कोषबाट आएको भन्ने बुझेर जानकारी आएअनुसार यस 8 नम्बर वार्डमा मलाई जानकारी गराएअनुसार 9,75,000 रुपियाँको एउटा योजना आएको छ। यो 9,75,000 रुपियाँको के काम गर्ने भन्दाखेरि मैले हाम्रो 8 नम्बर वडामा रहेको टिएमटी इँटा उद्योग पूर्व लालगेउरियामा हामीले एउटा कलभट 7 लाख रुपियाँ विनियोजन गरेर कलभट बनाउन सुरु गरेका छौँ र त्यो ढलाइ गर्नलाई हामीलाई रकम नपुगेर पिलर मात्रै खडा भएको छ। ढलाइको ठ्याक्क ढलाइको ठाउँमा ढलाइको बिम हाल्ने ठाउँमा पुगेर रोकिएको थियो। अब यसलाई भएन भने आउँदा दिनमा हामी नभए जो जनप्रतिनिधि आए पनि यसलाई प्राथमिकता दिएर यसलाई लानुहुन्छ होला भन्ने हिसाब किताबले हामीले त्यति काम गरेर छाडेका थियौँ। अनि हामीलाई यो रकमको दिने जानकारी आइसकेपछि टिएमटी इँटा भट्टा पूर्व सडक ग्राभेल तथा लालगेउरिया खोलामा कलभट ढलाई भनेर हामीले योजनाको नाम दियौँ। अनि त्यही अनुसार हामीले त्यसलाई चाहिँ त्यो 9,75,000लाई चाहिँ सडक ग्राभेल गर्ने र त्यो कलभट ढलाई गर्ने मोटामोटी 4-5 लाख रुपियाँ कलभट ढलाइलाई लाग्छ र बाँकीले चाहिँ ग्राभेल गर्ने भनेर गऱ्यौँ। अब त्यो प्रमुख यो किन प्रमुखतामा किन रह्यो भन्दा हामीले कलभट अधुरो राखेका थियौँ र त्यो बिचमा लालगेउरिया भन्ने खोलामा त्यो टिएमटी इँटा भट्टाभन्दा पूर्व त्यो बिचको खोला, त्यो खोलामा चाहिँ पारिपट्टि एउटा टोल विकास संस्था, पश्चिमपट्टि अर्को टोल विकास संस्था, दुईवटा टोल विकास संस्था रहेको ठाउँ पनि हो। अनि खेतीपाती कृषिका हरेक कामहरू गर्न जानलाई लगभग त्यहाँबाट यताबाट 50-60 घर मान्छेको परिवार पारी जाने, अनि पारीबाट हाट बजार गौरीगञ्ज हटिया गोल्डुवा जान पनि माथि उता सिन्दुरमुसी घुमेर जानु नपर्ने, सिधै आएर जाने हुँदाखेरि लगभग त्यो कलभट र बाटो हामीले कम्प्लिट गर्दाखेरि दैनिक रूपमा 150देखि 200 मान्छे ओहोरदोहोर गर्न सक्ने भएकाले प्राथमिकताको हिसाबले हामीले त्यही ठाउँलाई चुनेर त्यही ठाउँमा हामी काम गर्न अब हामी 2-3 भित्रमा उपभोक्ता समिति बनाएर त्यसलाई त्यो प्रक्रिया अगाडि बढाएर त्यो सडक ग्राभेल र कलभट ढलाइको काम हामी पुरा गर्नेछौँ।
संसद विकास कोषको बजेटबाट कजवे बनाउने सम्बन्धको जानकारी गराइसकेपछि कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 8 गतिविधिमा अब भने यसपालिको टोल विकास संस्था क्षेत्रको बारेमा जानकारी गराउने बेला भएको छ। हामीले यसपालि गौरादह नगरपालिका वडा नम्बर 8 को तल्लो भूभागमा पर्ने गौरीगञ्ज गाउँपालिकासँग जोडिएको दामाबाडी टोल विकास संस्थालाई यसपालिको टोल विकास संस्थाको रूपमा समेटेका छौँ। सुरुमा यो टोल विकास संस्था क्षेत्रको परिचय गराउँदै हुनुहुन्छ वडा अध्यक्ष भुमिराज पोखरेल।
म अब यो वडा गतिविधि जानकारी गराउने क्रममा म आज यस वार्डमा 9वटा टोल विकास संस्था रहेका मध्ये म दामाबाडी टोल विकास संस्थाको विषयमा थोरै जानकारी गराउन चाहन्छु। यो दामाबाडी टोल विकास संस्था दामाबाडी चोकबाट दक्षिण र गौरीगञ्ज गाउँपालिकाको वडा नम्बर 3 को सिमाना खानेपानीको लगभग खानेपानीदेखि दक्षिणतिरसम्म हाम्रो सिमाना पर्छ र यसको यो टोल विकासको मैले अहिले बताइरहेको ठेगाना अनुसार दामाबाडी चोकबाट गौरीगञ्ज 3 जोड्नेसम्म सबै पाडाजोगी गौरीगञ्ज कालोपत्रे सडक रहेको भाग पर्छ र पश्चिमपट्टि थोरै दामाबाडीमा पर्छ भने अधिकांश भाग पूर्वतिर पर्छ। पूर्वमा लेहरा खोला र पश्चिमपट्टि शान्ति टोल विकास संस्था रहेको छ र यस टोल विकास संस्थामा राजवंशी, ताजपुरिया, सरबरिया र केही क्षेत्री बाहुनहरूको बसोबास रहेको कुरा म जानकारी गराउन चाहन्छु। र यो टोल विकास संस्थामा कृषि पेसामा अधिकांश मानिसहरू कृषि पेसामा आबद्ध हुनुहुन्छ र त्यस पछाडि अन्य पेसा अपनाउने कुरामा घर बनाउने श्रमिक मजदुरहरू घर निर्माण गर्ने काममा हरेक मान्छेहरू काम गर्नुहुन्छ र यो टोल विकास संस्थामा अति निम्न वर्गको परिवार, यसमा सरबरिया जातिहरू म किटा नै गरेर पनि भन्छु र केही महत्त्वहरू पनि पर्नुहुन्छ र हामीले वडा कार्यालयबाट दिने 50,000 वाला जनता आवास कार्यक्रम, अन्य तराई समृद्धि कार्यक्रमका योजनाहरू पनि हामीले केही लग्यौँ, तर हाम्रो कार्यकालमा जति लग्यौँ हामीले पुरा गर्न सकेका छैनौँ। भोलिका दिनमा यस्ता कार्यक्रम आयो भने यो टोल विकास संस्थामा धेरैभन्दा धेरै पुर्याउने कोसिस गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
दामाबाडी टोल विकास संस्था क्षेत्रको परिचय गराइसकेपछि अब टोल विकास संस्था भित्रको हिजो र आजको अवस्था कस्तो छ त, विभिन्न क्षेत्रमा के कति काम भएका छन्, कतिको परिवर्तन भएको छ भन्ने विषयको जानकारी गराउन हामीले वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। अबको पालोमा पुनः वडा अध्यक्ष भुमिराज पोखरेल।
हामी जनप्रतिनिधि भइसकेर यहाँसम्म आइपुग्दा दामाबाडी टोल विकास संस्था हिजो के थियो र अहिले कुन अवस्थामा रहेको छ भन्ने कुरा मैले जानकारी गराइराख्दाखेरि दामाबाडीको पूर्व पश्चिम रहेको त्यो टोल विकास संस्थामा रहेका बाटाहरू हामीले सबै सडक स्तर उन्नति, सडक ग्राभल गरिसकेका छौँ र पूर्व पश्चिम तिर रहेका बाटाहरूमा विद्युतीकरणको अवस्था थिएन। विद्युतीकरणको अवस्था पनि सबैतिर हामीले पुर्याइसकेका छौँ। यहाँनिर चाहिँ विद्युतको कमी भयो यो टोल विकास संस्थामा भएको बसोबास रहेको ठाउँमा भन्ने कुरो अहिले देखिँदैन। र खानेपानीको विस्तार त अब छँदै थिएन त्यति बेर, अहिले खानेपानीको पाइप हामीले सबैतिर विस्तार गरिसकेका छौँ र यो टोल विकास संस्थामा खानेपानी, विद्युत र यो के अरे सडक ग्राभेल स्तर उन्नति, यो हामी आउनुभन्दा अगाडि नभएका कुरा हामीले यो 5 वर्षको कार्यकालमा यी सबै कुरा पुरा गरेका कारण हामी आउनुभन्दा अगाडि जस्तो थियो त्यो टोल विकास संस्था अहिले केही राम्रो भएको हामीले मात्र होइन, त्यहाँ बस्ने स्थानीय बसोबास गर्ने त्यो टोल विकास संस्थामा आबद्ध सबै मान्छेहरूले हिजोभन्दा केही प्रगति भयो भन्नुहुन्छ। हामीले अलिकति कृषि र पशुहरूका कार्यक्रमको लगिराख्दा यो दामाबाडी टोल विकास संस्था पनि हामीले जस्तै यो कृषिका कार्यक्रम अन्तर्गत अब स्प्रे ट्याङ्की अनि मकै छोडाउने, मकै रोप्ने मेसिनहरू अनि पानी तान्ने मोटरहरू यस्ता हामीले वितरण गरेर त्यहाँ पनि समूह छ, त्यहाँ पनि अब त्यो समूह मार्फत हामीले दियौँ र उहाँहरूले समूहले निर्णय गरेर कसलाई दिने भनेर उहाँहरूले नै निर्णय गर्नुभयो, त्यसरी दियौँ हामीले। त्योबाट पनि अब दामाबाडी टोल विकास संस्थालाई पनि अन्य टोल विकास जस्तै त्यसलाई पनि हामीले दिने कुरा हामीले नछुटाइकन दिएका हुँदा त्यो कृषिका कार्यक्रमबाट पनि केही व्यक्तिहरू प्रभावित हुनुहुन्छ। समूहलाई दिएको कुरो अब सामूहिक खेती नगरेपछि व्यक्ति त्यो समूहको सदस्यलाई निर्णय गरेर दिनुभयो र त्यो समूहका व्यक्ति भए पनि केही मान्छे राहत पाएको महसुस गर्नुभएको छ। र हामीले पशुका कार्यक्रम अन्तर्गत म्याट वितरण अनि उन्नत जातका बोका वितरण, बोया जातका बोका वितरण भनेर हामीले त्यहाँ पनि दिएका थियौँ। तर त्यहाँ चाहिँ अब यो दैव संयोग त्यहाँको बोका मरिदियो, मरेपछि फेरि अर्को किनेर ल्याउनु त्यो पनि मऱ्यो र त्यो टोल विकासमा दिएको बोकाबाट चाहिँ हामी त्यो जसलाई दियौँ हामीले, उहाँलाई त त्यसै दुखी मन भएको छ हामीलाई पनि त्यो दिएको बारम्बार मरिराख्दाखेरि हामीलाई पनि अलिकति चित्त भित्रैदेखि दुखेको छ। र यसरी गरिराख्दाखेरि अनि म्याट वितरण पनि हामीले व्यावसायिक दर्ता नगरिकन पनि अलिकति व्यावसायिक रूपमा दुग्ध व्यवसाय गर्ने व्यक्तिहरूलाई पनि म्याट वितरणहरू हामीले गरेर त्यसरी कृषि पशुका कार्यक्रम हामी त्यो टोल विकासमा हामीले जति उहाँहरूले अब त्यसमा पाउने हो, समूह मार्फत पाउने, व्यक्तिलाई पाउने, त्यो हामीले सबै पुर्याएका छौँ। हामीले त्यसरी महसुस गरेका छौँ।
वडा अध्यक्षज्यूले अब भने आगामी प्राथमिकता तथा आवश्यकताको विषयमा जानकारी गराउनु भएको छ। दामाबाडी टोल विकास संस्था क्षेत्रको आगामी प्राथमिकता तथा आवश्यकताका विषयमा पुनः वडा अध्यक्ष भुमिराज पोखरेल।
दामाबाडी टोल विकास संस्थामा हामीले नगरी नहुने काम चाहिँ यो लेरा एउटा कजवे छ, त्यो कजवेलाई भत्काएर अब एउटा पक्की कलभर्ट, आरसीसी कलभर्ट या पुलै बनाउन पाए पनि अब त्यो धेरै राम्रो हुन्थ्यो। बर्खा पानी पऱ्यो, बाढी आयो भने जुरो पानीबाट घुमेर पढ्न जानुपर्छ यता त्यो गौरीगञ्ज जानेले, अनि पानी नघटेसम्म त्यहाँबाट अब साइकल, बाइक, मोटरसाइकलहरू केही पनि नचल्ने भएकाले हामीले प्रमुख अब त्यो भौतिक विकासका रूपमा त्यो टोल विकास संस्थामा नगरी नहुने हामीले जुरो पानी लेहरामा एउटा पक्की कलभर्ट अथवा एउटा पक्की पुल बनाउनु पर्ने आवश्यकता देखेका छौँ। र यसमा हामीले धेरै ठाउँ घचघचाइसकेका छौँ। तर अब यो हामीले चासो कम दिएर भनौँ भने हामीले बारम्बार निर्णय गर्ने कुरा, वडा समितिले माग्ने कुरा हामीले मागिरहेका छौँ, तर हामीले त्यो योजना ल्याउन सफल भएका छैनौँ। र प्रमुख रूपमा अब फेरि पनि हामीले योजना माग गर्दाखेरि लगभग 80 लाखदेखि 1 करोडको हाराहारीमा त्यहाँ राम्रो कलभर्ट बनाउन सकिन्छ, आरसीसी कलभर्ट, र त्यो बनायो भनेदेखि त्यहाँको वारिपारी गर्ने मान्छेलाई विद्यालय, हाट बजार, झरी वर्षा बादल बाढी आउँदा पनि जान सक्ने भएका अवस्थाले हाम्रो प्रमुख नगरी नहुने अबको माग त्यो टोल विकास संस्थालाई त्यो पक्की कलभर्टकै आवश्यक रहेको कुरा म जानकारी गराउन चाहन्छु। यो दामाबाडी टोल विकास संस्थामा मैले जानकारी गराइराख्दाखेरि एउटा छुटाउनै नहुने कुरो, एउटा यहाँ प्रभु धाम सेवा सदन भनेर एउटा दुईटा बिल्डिङ र एउटा मन्दिरको निर्माण भएको छ। र यो गौरादह नगर क्षेत्रको सार्वजनिक रूपमा यो हरेक मान्छेको लागि हरेक कार्यहरू बिहे, व्रत, पार्टी हरेक गर्नका लागि, बर्थडे गर्नका लागि एउटा सुविधा सम्पन्न भवन यहाँ निर्माण भएका छन्। र यहाँ निर्माण भएको एकजना गौरीगञ्ज गाउँपालिका वडा नम्बर 3 बसोबास गर्ने एकजना बहिनी, मैले ठ्याक्कै उहाँको नाम बिर्सिएँ, र उहाँ अमेरिकामा आफ्नो जीविकोपार्जनको सिलसिलामा उहाँ अमेरिका पुगिराखेको अवस्थामा उहाँले आफू आबद्ध रहेको एउटा संस्था र अन्य संस्थाबाट सहयोग गरेर व्यक्तिगत रूपमा आफ्नो कमाई खर्च गरेर एउटा प्रभुधामको एउटा निर्माण गर्नुभएको छ।
एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रममा अब भने हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अब भने कोरोना संक्रमण अझै पनि कायम रहेको भन्दै सुरक्षित रहनका निमित्त वडा अध्यक्षज्यूले वडावासीमा आह्वान गर्नुभएको छ। अन्त्यमा पुनः वडा अध्यक्ष भुमिराज पोखरेल।
अन्त्यमा म 8 नम्बर वार्डको वडाध्यक्षको हैसियतले यो कोरोना महामारीको अवस्था सकिएको छैन, विश्वमा हरेक देशमा लकडाउनको अवस्था रहिराखेको र नेपाल सरकारले पनि सुरक्षाका मापदण्ड यसको लागि योबाट जोगिने कुरा जानकारी गराइरहेको अवस्थामा सम्पूर्ण 8 नम्बर वडावासीहरूलाई यो कोरोना महामारी अहिले केही पनि होइन भन्ने हरेक मान्छेलाई भइसकेको छ। तर यो रोग ठुलो रोग हो र यसलाई हेलचेक्राइ नगरौँ, योबाट अपनाउने सावधानी र योबाट कसरी बच्न सकिन्छ यसलाई सबैले ध्यान दिन र योबाट जोगिन म सम्पूर्ण वडावासीहरूलाई म हार्दिक अनुरोध गर्दै मेरो यो वडा गतिविधि जानकारी गराउने कुरा यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
वडा अध्यक्षज्यूले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई यो माघ महिनाको गौरादह नगरपालिका वडा नम्बर 8 गतिविधि कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै रेडियो सुनेर साथ दिनुहुने तपाई श्रोता महानुभाव, त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरेर साथ दिनुहुने दर्शक महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।